कोनिचिवा मिनासान, welcome back to Japanese भाषा। आज चाहिँ हामी मिन्नानो निहोङ्गो चिउक्यु इची अर इन्टरमिडिएट 1 को लेसन 11 को ग्रामरमा छौँ। सबैभन्दा पहिला यस लेसनमा रहेका ग्रामरहरूलाई एकचोटि हेरौँ। ओके, अब हाम्रो फर्स्ट ग्रामर रहेको छ नानी नानी तेकुरु नानी नानी तेइकु, केही कुरा एर आउनु एर जानु। यो ग्रामरले चाहिँ कुनै पनि अवस्था वा कार्यमा चाहिँ समयसँगै भइरहेको परिवर्तनलाई बुझाउँछ। अब यसलाई अझ डिटेलली बुझौँ। नानी नानी तेकुरु, केही कुरा एर आउनु, यसले चाहिँ भूतकालदेखि अहिलेसम्मको कुनै परिवर्तन हुँदै आएको छ वा सुरु भएको छ भनेर जनाउँछ। यसलाई सजिलोसँग बुझ्ने हो भने चाहिँ केही कुरा हुँदै आयो वा सुरु भयो भनेर सम्झन सकिन्छ। अब यसको युजमा हेरौँ है त, कसरी परिवर्तन भएको छ भन्दा कुनै अवस्था पहिले भन्दा बदलिएर अहिलेको अवस्थामा आइपुग्दा चाहिँ कसरी उदाहरणमा हेर्न सकिन्छ भने दानदान चुयोकु नात्तेकिता, बिस्तारै चाहिँ बलियो हुँदै आयो। त्यस्तै गरी अर्को युजमा चाहिँ केही कुराको स्टार्ट भयो सुरुवात भन्दा कुनै प्राकृतिक वा शारीरिक परिवर्तन सुरु हुँदा, जस्तै नारेते किमास्ता। त्यस्तै गरी तेइकु, यो चाहिँ अहिलेदेखि भविष्यसम्म कुनै कुरा परिवर्तन हुँदै जाने कुरालाई जनाउँछ। यसलाई हुँदै जानेछ भनेर बुझ्न सकिन्छ। ओके, यसको प्रयोगमा चाहिँ भविष्यमा कुनै कुरा बढ्दै जाने वा परिवर्तन हुने जस्तो अनुमान गर्दा प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि मासु मासु फुए तेइकु दारो, झन्झन बढ्दै जान्छ होला। ल, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सलाई हेरौँ है त। इचिबान मिते कुदासाई, ताइफुनो एइक्यो दे खाजेगा दान्दान चुयोको नात्तेकिता। यो सामुद्रिक आँधीबेरीको प्रभावले गर्दा चाहिँ हावा बिस्तारै बलियो हुँदै आयो। निबान मिते कुदासाई, सेखाई जिउ दे खाइ गाई रेउको सुरु हितोगा मासु मासु फुए तेइकु दारो। यो संसारभरि विदेश भ्रमण गर्ने मानिसहरू चाहिँ झन्झन बढ्दै जानेछ होला अथवा बढ्दै जान्छ होला। ओके, अब यस लेसनको नेक्स्ट ग्रामर रहेको छ नानी नानी तारा दौ देशका। यस्तो गर्दा कस्तो होला वा गर्नुभयो हुन्थ्यो भनेर कसैलाई एडभाइस दिँदा अथवा सजेसनहरू दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ र यो सजेसनहरू चाहिँ एकदम सफ्ट रिकमेन्डेसन हुन्छ भनेर चाहिँ बुझ्न भयो भने चाहिँ एकदम बेस्ट हुन्छ। ओके, यसको फर्मेसनमा चाहिँ भर्ब, ई एक्जेक्टिभ, ना एक्जेक्टिभ अनि नाउन यिनीहरू सबैको ता फर्मको पछाडि रा अनि दौ देश। यो तारा फर्म त हामीले मिनानो नियोङ्गोको 25 लेसनतिर नै सिकिसकेका छौँ, त्यसैले यो चाहिँ केही पनि गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ सिचुएसन बुझेर वा जो सुन्ने व्यक्ति छ त्यो मान्छेको चाहिँ कुन हालतमा छ त्यो चाहिँ सोच विचार गरेर एकदम पोलाइट तरिकाले चाहिँ सुझाव दिन प्रयोग गरिन्छ। तपाईँले चाहिँ के बुझ्न सक्नुहुन्छ भने यो आदेश नभएर चाहिँ एकदम केयरिङ टाइपको र सोचफुलवाला टाइपको के राम्रो सजेसनहरू होइन, केही सोचेर युजफुल सजेसनहरू दिने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्दा एकदमै राम्रो हुन्छ। जस्तै चुखारे तेइ रुनारा सुकोसी यासुन्दारा दौ देशका, ए यदि थाकिरहेको भए यसो हल्का आराम गर्दा हुन्छ नि अथवा आराम गर्दा कस्तो हुन्छ भनेर आफूले कसैलाई सजेसन दिन्छ। ओके, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्स हेरेर अझ राम्रोसँग बुझौँ है त। इचिबान मिते कुदासाई, कोदोमोगा हाइस्यानी इकितागारा नाकुते कोमात्ते इरुन्देस। यो बच्चाहरू चाहिँ डेन्टिस्ट कहाँ जान मन नगरेकोले एकदम टेन्सनमा छु, समस्या परिरहेको छ भनेहा अनि कसैले उसलाई सजेसन रिप्लाई दिएहा, कोदोमो सेन मोन्नो यी हाइस्या सानगा ताकुसानीमास्यो। यो बच्चाहरूको विशेष ध्यान दिने डेन्टिस्टहरू चाहिँ टन्नै छन् नि। यो कोदोमो सेनमोन्नो ई हाइस्या, ओके, कोदोमो सेनमोन भनेको चाहिँ यो स्पेसली बच्चाहरूको लागि नै भनेर भएको त्यो विशेषज्ञहरू हुन्छन्। ओके, सो त्यो भनेको है त कोदोमो सेनमोन भनेको। इन्टरनेट दे सिराबेते मितारा दौ देशका, यसो इन्टरनेटमा यसो खोजी हेर्दा कसो होला। निबान मिते कुदासाई, साइकिन खारादानो चेउसीगा यो कुनाइन्दा राम्रो छैन भन्दा ओसाकेनो नोमी सुगी जानाइ होइन, रक्सी धेरै खाइरहेको त होइन, सिबाराको ओसाके हो यामेतारा दो। के भनेको छ भन्दा केही समयको लागि यसो रक्सी छोड्दा चाहिँ कस्तो हुन्छ भन्न खोजेको है। त्यो तारामा मात्रै टुङ्गाएको छ, तर मिनिङ यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने तारा दौ देशका तारा दौ भन्न खोजेको है त। अब हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेको छ नानी नानी यौरी नानी नानी हौगा। यो भन्दा यो चाहिँ भन्दा प्रयोग गरिन्छ। कुनै दुईवटा वस्तु अथवा कुराहरू बिच चाहिँ कम्प्यारिजन गर्दा चाहिँ प्रयोग गरिन्छ। एउटा चाहिँ अर्को भन्दा राम्रो छ, बलियो छ, होइन, सस्तो छ, महँगो छ, उपयुक्त छ भन्दा यो प्याटर्न प्रयोग गरिन्छ। फर्मेसन हेरौँ है त। यसमा चाहिँ भर्बको डिक्सनरी फर्म, ई एक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउनको पछाडि डाइरेक्ट योरी प्लस भर्बको डिक्सनरी फर्म, ई एक्जेक्टिभ, ना एक्जेक्टिभको पछाडि ना र नाउनको पछाडि नो लागेर पछाडि हौगा प्रयोग गर्न सकिन्छ। ओके, केही इक्जाम्पल सेन्टेन्सहरू हेरौँ है त। ताखाइ रेसुतोरान नि इकु योरी इएदे चुकुरु होगा यासुई देश। यो महँगो रेस्टुरेन्टमा जानुभन्दा, इकु योरी है त, जानुभन्दा घरमै पकाउँदा चाहिँ सस्तो हुन्छ। चुकुरु होगा बनाउँदा चाहिँ के हुन्छ त? सस्तो हुन्छ। बासु योरी देन्स्यानो होगा बेनरी देश। यो बस भन्दा ट्रेन चाहिँ सुविधाजनक छ अरू हुन्छ। अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर राम्रोसँग बुझौँ है त। इचिबान मिते कुदासाई। आमेरिकानो दाइगाकु वा हाइरु योरी देरु होगा जुत्तो ताइहेन दात्ता तो किकिमासिता। यो अमेरिकाको विश्वविद्यालयमा भर्ना हुनुभन्दा पनि त्यहाँबाट निस्कन, ओके, स्नातक गरेर निस्कनु चाहिँ गाह्रो हुन्छ भनेर सुनेको छु। निबान मिते कुदासाई। उची वा दाई खाजोकु दाकारा यासुमिनो हि देमो युक्कुरी यासुमे नाइन्दा। हाम्रो चाहिँ यो ठुलो परिवार, संयुक्त परिवार भएकोले छुट्टीको दिन भए तापनि अथवा छुट्टीको दिनमा पनि आनन्दले रेस्ट गर्न सकिँदैन भनेको छ। कसैले रिप्लाई गरेको छ, यी ज्यानाइका राम्रो होइन र खाजोकुवा सुकुनाइ योरी ओकुते निगियाखाना होगा इयो। परिवार चाहिँ थोरै हुनुभन्दा एकदम धेरै रमाइलो हुनु त राम्रो हो नि भनेर कसैले भनेको छ। ओके, अब हाम्रो 4 नम्बरको ग्रामर रहेको छ नानी नानी राशि। यो चाहिँ कुनै कुरा हुन पर्ने जस्तै, कुनै कुराको जुन वास्तविक गुण छ नि हो त्यो ठ्याक्कै त्यस्तै छ भन्ने बुझाउन चाहिँ यो राशिको प्रयोग गरिन्छ। कुनै चिज पनि हेरेर त्यो कुरासँग मिल्दो स्वभाव वा अवस्था वा टेस्ट यस्तो देखिन्छ भने चाहिँ त्यतिखेर यो राशि भन्ने प्याटर्न प्रयोग गरिन्छ। जस्तै बच्चाको जस्तो बच्चा भनिन्छ नि, कस्तो बच्चा जस्तो बच्चा, ठ्याक्कै बच्चा जस्तै छ यो त भनिन्छ नि, एकदमै चुलबुले होइन, इनोसेन्ट टाइपको बच्चा भन्ने जनाउँछ। जस्तै यो हिरोनी चाहिँ हिरोनी जस्तो छ, ज्यान मिलेको, नाच्न जानेको, राम्री हिरोइन जस्तै हिरोइन भनिन्छ नि, त्यस्तो बेलाहरूमा प्रयोग गरिन्छ। अब यसको फर्मेसनमा जाऊँ भने राशिको अगाडि नाउन आउँछ। सो नाउन राशि, मिन राशि, सरी नाउन राशि। ओके, कोदोमो राशि खानगाएता, बच्चाको जस्तै सोच छ भनिन्छ नि। सो बच्चाको सोच कस्तो हुन्छ, अलिकति बुद्धु टाइपको, अलिकति इनोसेन्ट टाइपको, नादान टाइपको, सो त्यस्तो भन्न खोजेको। ओके, ओतोको राशि ओन्ना, कस्तो केटा जस्तो केटी भन्छौँ नि हामीले। अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरौँ है त। यो चाहिँ टिपिकली कुनै वास्तविक गुण भनेर जनाउन प्रयोग गरिन्छ। किन चाहिँ यो यहाँ लेखिराखेको छ भन्दा हामीले यसपछिको 5 नम्बरको ग्रामरमा पनि राशि नै पढ्छौँ, तर त्यसको मिनिङ चाहिँ अलिकति फरक हुनेवाला छ। त्यसैले गर्दा कन्फ्युज नहोस् भनेर यहाँनिर वास्तविक गुण भनेर नि लेखिराखेको छु। ओके, इचिबान मिते कुदासाई। सानो सानो इए वा इखानी मो देन्तोतेकिना निहोन नो उची राशि इए देश। यो सानोजीको घर चाहिँ साँच्चै एक परम्परागत जापानी घर जस्तै घर छ भन्दा प्रयोग गरिन्छ। निबान मिते कुदासाई। आताताखाकुते हारु राशि हिगा चुजुइतेइमास। कस्तो न्यानो भएर चाहिँ, यस्तो न्यानो भएर यो हारु जस्तै दिनहरू चलिरहेको छ। त्यस्तै गरी सानबान मिते कुदासाई। न्युगाकु सिकिनी कोनो फुकुवा दो। नयाँ भर्ना हुने समारोहमा चाहिँ यो लुगा लाउँदा कस्तो हुन्छ? चोत्तो हादे झ्यानाइ, अलि धेरै चम्किलो जस्तो भएन। मोत्तो गाकुसेई राशि फुकुनी सितारा, अझै हल्का विद्यार्थी जस्तो कपडा भए चाहिँ हुँदै हुन्छ नि, लगाए हुने नि। जस्तै अलिकति विद्यार्थी लगाउने लुगा भन्नाले कस्तो होला, अलिकति डिसेन्ट, सिम्पल, हेर्दाखेरि नि स्ट्रेन्थ देखिने खालको। ओके, त्यस्तै भन्न खोजेको। योन मान मिते कुदासाई। दोसितानो इचुमोनो आनाता राशि कुनाइ यो। यो सधैँ जस्तो तिमी छैनौ त, सधैँ जस्तो तिमी हाँसिलो हाँसिलो नाचिरहने रमाइरहने एकदम हुन्थ्यो, तर आज त्यस्तो छैनौ त। घिन्की दासिते, अलिकति जोस निकाल, जाँगर देखाऊ भनेको छ। अनि उसले चाहिँ आरिगातो भनेर भनेको छ। सो जस्तो यो व्यक्ति नर्मली अरू बेलामा एकदम जोसिलो जाँगरिलो हुन्थ्यो, आज त्यतिको छैन त भनेर भन्न खोजेको भएर यसरी गेङ्की हो, राम्रोसँग गर, जाँगर देखा भनेर भनेको। ओके, अब यस लेसनको नम्बर 5 मा रहेको ग्रामर छ नानी नानी राशि। यो 4 नम्बरमा र 5 नम्बरमा एउटै नानी नानी राशि नै छ है त।
तर यसमा अलिकति फरक चाहिँ के छ भने नम्बर 4 मा रहेको ग्रामर राशि भनेको चाहिँ कुनै कुरा हुनुपर्ने जस्तै अथवा कुनै कुराको पनि त्यो वास्तविक गुण बताउने बेलामा चाहिँ यो राशि प्रयोग गरिन्छ, जसको अगाडि चाहिँ नाउन प्रयोग गरिन्थ्यो भने यो 5 नम्बरमा भएको राशिले चाहिँ जस्तो छ भन्ने जनाउँछ। जस्तै कुनैबाट सुनेको जानकारी, अफवाह, अनुमानहरू हुन्छ नि, हो त्यसो बेलामा चाहिँ यो राशि प्रयोग गरिन्छ। जस्तो छ, रे भन्दा प्रयोग गरिने ग्रामर प्याटर्न हो। ओके,
अब यसको फर्मेसन हेरौँ है त। यसको फर्मेसनमा चाहिँ भर्ब, ई एक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउनको सबैको चाहिँ प्लेन फर्मको पछाडि राशि प्रयोग गरिन्छ। तर यसमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने ना र नाउन चाहिँ प्लेन फर्ममा प्रयोग गरिए तापनि त्यो पछाडिको दा जुन छ त्यो चाहिँ प्रयोग गरिँदैन। जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, इकु राशि, ताखाई राशि, किराई राशि, यासुमी राशि जस्तो प्रयोग गर्न सकिन्छ। ओके, अब हामीले यो राशि पढ्दाखेरि चाहिँ यो रे अथवा जस्तो छ भनेर हामीले पढिसकेको कुनै एउटा एन्फोको ग्रामर याद गर्नु भएको छ भने त्यो हो सौदेश भन्ने प्रयोग गर्नु भएको छ होला अथवा पढ्नु भएको छ होला। र त्यो सौदेश र आज हामीले पढेको राशिमा चाहिँ के फरक छ त? सौदेश भनेको चाहिँ कुनै पनि कुरा आँखाले देखेको बेलामा र अहिलेको अवस्थामा देखेको कुराहरू चाहिँ भन्न पर्दाखेरि सौदेश प्रयोग गरिन्छ भने यो राशि भनेको चाहिँ अरूबाट सुनेको कुरा वा कतै पढेको कुरा, पास्टको कुराहरू भन्न पर्दा चाहिँ यो राशिको प्रयोग गरिन्छ।
ओके, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर राम्रोसँग बुझौँ है त, जुन चाहिँ सुनेको कुरा अथवा अनुमानहरू बताउन प्रयोग गरिन्छ। इचिबान मिते कुदासाई। आइको-सान साइकिन उरेसी सौ दाने। साइकोजी त आजकल खुब खुसी देखिनुहुन्छ है। ताकाहासी-सान नि कितान दाकेदो कोनियाकु सिता रासी यो। मैले चाहिँ यो ताकाहासीजीबाट सुनेको थिएँ, उहाँले चाहिँ इङ्गेजमेन्ट गर्नुभयो रे। निबान मिते कुदासाई। यी नियोइगा सित्ते कुरु, एकदम मिठो बास्ना आयो। तोनारी नो बान गोहान सुकियाकी राशि। यो छेउको मान्छेले अथवा अर्को रुमको व्यक्तिले चाहिँ आज बेलुकाको डिनरमा चाहिँ सुकियाकी बनाएको जस्तो छ, यो अनुमान गर्दाखेरि यसरी भनियो। सानबान मिते कुदासाई। तेरेसा च्यान वा सुइएइगा निगाते रासिकु। सुइएइ नो जिखान नि नारुतो ओनाका गा इताइ तोयु। यो तेरेसाजीलाई चाहिँ पौडी खेल्न चाहिँ मन पर्दैन जस्तो छ, अनुमान है त। पौडी खेल्ने समय भयो भने अथवा हुने बित्तिकै चाहिँ के हुन्छ त, यो पेट दुख्यो भनेर भन्छ रे के।